नोट भएको 68 लाख रुपियाँको गड्डी बोकेर काठमाडौँ एयरपोर्ट नजिकै कारभित्र बसिरहेका थिए। हुन्डाई कम्पनीको सेतो रङको क्रेटा कारमा सडक छेउमा निकै बेर रोकिराखेपछि सडक ड्युटीमा रहेका प्रहरीलाई शङ्का लाग्यो र प्रहरीले नजिकै गएर सोधपुछ गर्यो। गाडीभित्र यी चार पुरुषहरू थिए। प्रहरीले सोधपुछ गरेपछि यिनीहरूको हाउभाउ बदलियो। प्रहरीको शङ्का झनै बढ्यो। उति नै खेर प्रहरीले गाडीको खानतलासी लियो। 68 लाख रुपियाँको पोको भेटेपछि प्रहरी नै चकित पर्यो र त्यसको स्रोत खोज्न थाल्यो। तर गाडीमा रहेका चारैजना तै चुप मै चुप भए। नाजवाफ भएपछि प्रहरीले गाडी, मान्छे, पैसा सबै प्रहरी वृत्त गौशालामा पुर्यायो। पक्राउ पर्नेमा 18 वर्षीय किशोरदेखि 46 वर्षसम्मका युवाहरू छन्। काठमाडौँ महानगरपालिका 32 दोभान पुल घर भएका 46 वर्षीय राजकुमार माली, झापाको अर्जुनधारा नगरपालिका 7 घर भई काठमाडौँ 7 बस्दै आएका 32 वर्षीय प्रवेश कुमार पौडेल, झापाकै बिर्तामोड नगरपालिका 5 घर भएका 27 वर्षीय युवराज सुवेदी र काठमाडौँ 10 का 18 वर्षका अबाद सिंह पक्राउ परेका व्यक्तिहरू हुन्। अनुसन्धानबाट प्रहरीले यो रकम हुन्डीबाट प्राप्त भएको पत्ता लगाएको छ। पक्राउ परेकाहरूलाई हुन्डी सम्बन्धी कारोबार गरेको कसुरमा अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताएका छन्।
9:45 बजे राति भनौँ 21:45 बजेको समयमा काठमाडौँ महानगरपालिका वडा नम्बर 9 एयरपोर्ट शम्भु मार्ग स्थितमा चाहिँ अवैध हुन्डी कारोबार भएको भन्ने सूचना प्राप्त हुनासाथ प्रहरी टोली खड्डी गएर यो एउटा क्रेटा गाडी हुन्डाई कम्पनीको सेतो रङको क्रेटा गाडी चेक गर्दा चाहिँ त्यसमा 68 लाख सहित 4 जना मान्छेहरू हामीले नियन्त्रणमा लिएका छौँ। जसमा चाहिँ पक्राउ परेका व्यक्तिहरू चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 32 दोभानपुल घर भई बस्ने वर्ष 46 को राजकुमार माली, नयाँ बानेश्वर बस्ने वर्ष 18 को आवाज सिंह र झापा बिर्तामोड नगरपालिका वडा नम्बर 5 घर हुने वर्ष 27 युवराज सुवेदी र झापा अर्जुनधारा 7 भई हाल काठमाडौँ महानगरपालिका 7 बस्ने वर्ष 32 को प्रवेश कुमार पौडेल जुन 68 लाख रकमसहित हामीले चाहिँ पक्राउ गरेका छौँ। उहाँहरूलाई चाहिँ अहिले हुन्डी सम्बन्धी कारोबारमा हामीले मुद्दा चलाइराखेका छौँ।
मुलुकी फौजदारी अपराध संहिता 2074 को 125 को कमा हुन्डी सम्बन्धी कारोबार गर्न नहुने उल्लेख गरिएको छ। उनीहरूबाट 68 लाख रुपियाँको साथै रकम नै उल्लेख गरिएको 5 थान चेक र 5 थान मोबाइल समेत बरामद गरिएको छ। मध्यराती ठूलो रकमसहित पक्राउ परेका चारजनाले भने उक्त रकम कुन प्रयोजनका लागि कहाँ लगिँदै थियो भन्ने बारे अहिलेसम्म मुख खोलेका छैनन्, जसका कारण प्रहरीलाई थप अनुसन्धान गर्न कठिन भइरहेको छ। यति ठूलो रकम कुनै अवैध कारोबार वा सुन खरिद बिक्रीका लागि प्रयोग हुँदै थियो कि भन्ने कोणबाट प्रहरीले अनुसन्धान गरिरहेको छ। किनकि यसअघि गत वैशाख 28 गते पनि प्रहरीले काठमाडौँको माली गाउँमा एउटा कारभित्र 98 लाख रुपियाँ सहित दुईजनालाई पक्राउ गरेको थियो। अनुसन्धानको क्रममा उक्त रकम सुन खरिद बिक्रीका लागि बोकिएको खुलासा भएको थियो। अहिले ठिक त्यस्तै प्रकृतिको पैसा भेटिएपछि प्रहरीको अनुसन्धान त्यसतर्फ सोझिएको हो। चारजनालाई 68 लाख रुपियाँ सहित पक्राउ गरेकै भोलिपल्ट उनीहरूकै सूचनाका आधारमा हिजो दिउँसो गौशाला प्रहरीले फेरि 26 लाख सहित चारजनालाई नै पक्राउ गरिसकेको छ। उनीहरूबाट बरामद भएका 5 थान मोबाइलबाट भएको फोन र मेसेजका रेकर्डहरूले थप अरू चारजना र 26 लाख रुपियाँ बरामद भएको हो। त्यसैले प्रहरीले यो घटनालाई सूक्ष्म रूपमा अनुसन्धान गरिरहेको छ।
अनि यो त अब यो अवैध हो, अवैध छ भने हामीले समात्छौँ। जस्तो त्यही तरिकामा 3 गते हिजो पनि हामीले समात्यौँ। हिजो पनि 2:30 बजे फेरि 4 जना व्यक्तिहरूलाई यो गौशाला 32 पुतलीबाट यो श्री बालाजी इम्पोर्ट प्राइभेट लिमिटेडमा के अरे बाट हामीले 4 जना व्यक्तिहरू यो भेषराज पाण्डे, बसन्त कुमार राठी, प्रणीश थापा र सुरेश अधिकारीलाई 26,50,000 समेत हुन्डी कारोबारमा चाहिँ मुद्दा चलाएको छौँ। नियमित रूपमा कानुन बमोजिम आर्थिक कारोबारहरू गर्नुपर्छ, अवैध कार्यहरू गर्नु हुँदैन। अवैध कार्य गर्ने जति पनि हुन्डी कारोबारीहरू छन् उहाँहरूलाई कानुन बमोजिम कारवाही गरिन्छ, नियन्त्रण लिइन्छ। यो हाम्रो विशेष अपरेसन पनि हो। सफलता मात्र नभएर जसले गलत गर्छ उसलाई नियन्त्रणमा लिने कानुन बमोजिम। जुन आर्थिक कारोबारहरू गर्दाखेरि के हुनु पर्यो, नियमसङ्गत हुनु पर्यो, कानुन बमोजिम हुनु पर्यो, होइन? यस्तालाई हामी कारवाहीको सिलसिलामा विशेष अपरेसनमै हामी काम गर्छौँ।
यो रकम उनीहरूले कोबाट ल्याएका थिए र कसलाई दिनका लागि लगिँदै थियो वा यसको स्रोत के हो भन्ने बारे अझै यकिन हुन बाँकी नै रहेको प्रहरीले जनाएको छ। प्रहरीले 32 पुतली स्थित श्री बालाजी इम्पोर्ट प्रालीबाट पछिल्ला 4 जनालाई पक्राउ गरेको थियो। राति बरामद भएको 68 लाख रुपैयाँ उनीहरूसँग कनेक्सन छ छैन भन्ने बारे समेत प्रहरीले जोडेर अनुसन्धान गरिरहेको छ। 26.5 लाख सहित पक्राउ परेकाहरूको मोबाइलमा भने हुन्डीको कारोबार गरेको हो भन्ने प्रश्न देखिने मेसेजहरू फेला परे।